नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा।
मैले यो कुरा चाहिँ के भने मैले पहिला पनि धेरै अनाथ भाइ बहिनीहरूलाई स्कलरसिपमा नै धेरै 4-5 जना भाइ बहिनीहरूलाई सिकाइसकेको छु।
सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
अहिले
झट्ट हेर्दा चाहिँ उसले कतै सिकिसकेको हो कि जस्तो देखिन्छ होइन?
कुनै कुनै ठाउँमा चाहिँ उसले त्यो कुरा गर्दा पनि सिकेको हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ, अनि फेरि होइन होला जस्तो पनि लाग्छ। कुनै कुनै कुराहरू चाहिँ यता घुमाइरहेछ कुरा चाहिँ हामीलाई।
जुन दुःख पिर छ मान्छेलाई, जुन उत्सुकता छ, जुन अब भनौँ न मानिसमा एउटा कल्पनाहरूलाई चाहिँ मानिसको कल्पना मर्महरूलाई चाहिँ शान्त स्वभाव अथवा होइन शान्ति दिने काम गर्छ।
सन्तोष भाइलाई त अझ उहाँको स्थिति हेर्दा त म अहिलेदेखि नै राखेर आर्थिक रूपमा त्यो केही पनि नगरिकन उहाँलाई राखेर म फ्री उहाँलाई सहयोग हुन्छ भने उहाँले सिक्न चाहनुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्छ भने म उहाँलाई त्यति सहयोग गर्न सक्छु। मेरो सानो सहयोग उहाँको भविष्य बन्छ भने।
दर्शकवृन्द, हामी सन्तोषलाई फेरि अर्को म्युजिक स्कुलतिर लिएर जाँदैछौँ। यहाँ चाहिँ उसले आफ्नो पर्फर्मेन्स कस्तो देखाउँछ, यसको सङ्गीत बुझेको छ कि छैन भनेर एउटा टेस्टको लागि लाँदैछौँ। र यहाँ गइसकेपछि सन्तोषले गरेको क्रियाकलापहरू, सन्तोषले कस्तो हरकत देखाउँछ सङ्गीतप्रति, यो बुझेर तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। कृपया हामीसँग रहनुहोला। यो चाहिँ सङ्गीत चोकमा रहेको एउटा सङ्गीत विद्यालय हो, जसको नाम निषाद सङ्गित बिधालय रहेको छ। हामी अहिले त्यसतर्फ केन्द्रित भइरहेका छौँ। यहाँ गइसकेपछि उसले गर्ने हार्मोनियमको ताल बुझ्छ बुझ्दैन, सङ्गीतको सुर ताल बुझ्छ बुझ्दैन, बुझिसकेपछि यहाँको जो सङ्गीत पढाउनु हुने टिचरहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ हामी सम्पूर्ण तपाईँहरूलाई देखाउनेछु। कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आश गरेका छौँ। है त ल।
अब हामी चप्पल खोलेर भित्र जान्छौँ होइन? ल यहाँ
भाइ कस्तो लागिरहेछ त?
एकदम राम्रो।
हो खुसी।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
सास त्यसलाई जस्तो भयो त मेरो।
अरू पनि।
नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
त्यसपछि के छ?
तिमी खुसी छौ म छु चोटहरूमा, तिमी खुसी छौ म छु चोटहरूमा, प्यासले कलेटी परेछ ओठमा। नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग तिमी खुसी।
प्यासले कलेजी परेछ ओठमा, नमागसँग किनारा नमाग
अब फेरि अर्को चेन्ज
छु।
दर्शकवृन्द, हामी चाहिँ सन्तोषलाई उसको ट्र्याकमा
गीत गाउनुहुँदैछ सन्तोष भाइले। यति टाढा सङ्गीत विद्यालयमा हामी आइसकेका छौँ र नमाग मसँग भन्ने ट्र्याक बजिरहेको छ।
हातमा
तालमा हामी टेस्ट गर्दैछौँ।
के तपाईँले गरेको जस्तो त यहाँ ट्र्याकमा के यस्तो यस्तो हुन्छ हेर्नु है त, साउन्ड
गीतभन्दा अलिकति अप्ठ्यारो तालको गीत हो।
होइन, उहाँले त्यो उयसमा हेरेर गाउन खोज्नुहुन्छ कि त्यसो हुँदा तल माथि त भइहाल्छ।
अर्को गीत गाउनु त, अर्को कुनै।
उहाँलाई थाहा हुँदैन,
होइन, त्यहाँ हेर्नुहुन्छ नि त
छ नि
मैले
मोबाइलमा।
नौली बहिनीलाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आऊ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार।
त्यो इन्ट्रेस्ट त्यो शब्दहरू पनि याद छ
अनि
उहाँको कपाल कोर्नु भएको छैन, त्यही भएर
सबै होइन?
उहाँलाई भनेको हो।
भन्नुभएको हो कि हो।
होइन,
अरे गीतले
तपाईँले कस्तो गीत गाएको थाहा छ तपाईँलाई?
कमल प्रसाद, कमल प्रसाद राजपाई,
ए अघि त नमागा कस्तो गीत थियो हजुरलाई थाहा छ? ए ठिक छ, सबैलाई चिन्नु हुँदो रहेछ नि।
राजपाल
कति अरू अरू कुन कुन गीतहरू आउँछ? थुप्रो आउँछ गीतहरू?
हजार जुनीसम्म हुन्छ।
लु लु दुई तिन हरा
हजार जुनसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
ठिक छ।
के गर्नुभयो?
मेन म्युजिक सिक्नु पऱ्यो नि।
राजपालको मिस्त्री म्याली आएको छ, मिस्त्री म्यालीको आयो।
हजुर,
ल बिना ट्र्याकमा गाउनु ल, त्यो
होइन, ट्र्याकमै
होइन एकचोटि बिना ट्र्याकमा
ट्र्याकमै गाउने।
त्यत्तिकै राम्रो गीत गाउनु हुँदो रहेछ नि यत्रो टाइम। भाइ सुन्नु न,
मान्छेले
अनि सुन्नु न, यति राम्रो गीत गाउनु हुँदो रहेछ नि, किन म्युजिक नसिक्नु भएको?
उहाँ ऊ हेर्नु त भन्नुहुँदैछ गुरु
आफ्नो खानदान आफ्नो स्थितिलाई पनि बुझ्नु पर्यो नि त। सङ्गीत भन्दैमा सङ्गीत भनेको अलिकति लगानी पनि हुनु पऱ्यो होइन त,
अनि तपाईँको यति राम्रो कला छ त अनि खानदानले के गर्छ त? अनि लगानी नि गर्नु पर्दैन नि त सबै ठाउँमा त।
स्वास्थ्य पनि हुनुपर्छ सङ्गीतको लागि। स्वास्थ्य भन्ने बित्तिकै अब मान्छेले हेर्दा चट्ट फुर्तिलो होइन,
तपाईँ हुनुहुन्छ त, फुर्तिलो हुनुहुन्छ
स्वास्थ्य अब त्यस्तो हुनुपर्छ क्या।
यस्तो फुर्तिलो, यस्तो हँसिलो हुनुहुन्छ।
अनि हेल्दी हुनुहुन्छ।
स्वास्थ्यले त्यसो गराउँछ हजुरहरू। अब तपाईँहरू यो सामानहरू मैले होइन त्यो गीत सङ्गीत भन्ने कहिलेकाहीँ यसो मन चित्त बुझाउनलाई गाएको हो, दाजुहरूले यसो सुन्नु भएर ल्याउनु भयो अनि गाएको क्या।
ए हो, तर त्यहाँ त्यत्तिकै आउँदा पनि कति राम्रो स्वर छ।
कहाँ मलाई
दाजुहरूले कसरी ल्याउँदै
त हिँड्नु परिगयो त।
अनि बाटैमा त हो नि हिँड्ने होइन?
बाटोमा हेरेर
म खासै त्यस्तो गीत सङ्गीत गाउने पनि होइन, अब गरिबदेखि मान्छे अब कहिलेकाहीँ हावा सिरिरी भन्दा भन्दै यसो यसो दाजुहरूले
घरमा को को हुनुहुन्छ?
होइन।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो आन्टीहरू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ होइन।
हजुर,
अङ्कल आन्टीले ल्याउनु भएको हो। अब अङ्कल आन्टीले मलाई त्यति हेर्न सक्दैनन् होइन। मेरो आपद विपद भनेको अङ्कल आन्टीले बनाउनु भएको बसे सारेर।
कहाँ हुनुहुन्छ अङ्कल आन्टी?
मेरो फुपू हुनुहुन्थ्यो, फुपू पनि मरिहाल्नुभयो। खासै म मान्छे पनि राम्रो छैन होइन, मेरो स्वास्थ्य जिउज्यान पनि राम्रो छैन।
राम्रो हुनुहुन्छ त।
तर अब अहिले अब भर्खर ज्ञान बुद्धि आएको सहरतिरको भाइलाई थाहा छैन होइन। अब सहरको भाइ त त्यस्तै अब त्यति अब शक्ति पावर छैन।
हजुर,
अब सानो स्थितिको मान्छे हिँडडुल गर्न मैले बाउले कुरा बुझ्दैन, बाउ लाटो लाटो छ घरको यहाँ परतिर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ बुवा चाहिँ? बुवाको नाम के थाहा छ?
बुवाको नाम गुए भन्दो रहेछ, गुए भन्दो रहेछ।
के गुए?
हजुर, घरको स्थिति अलिक सानो सानो वर्ग त म भन्नुपर्दाखेरि त्यस्तो सानै कास्ट भनौँ न।
होइन, कास्ट सानो ठुलो हुँदैन, के कास्ट भन्नु?
कास्ट भनेको के भनेको अन्तर्कास्ट। हजुर, अन्तर्कास्ट पऱ्यो।
के कास्ट रे?
के कास्ट भन्नु न, अन्तर कास्ट भने चाहिँ अजात हुँदैन, जात भनेको एउटै हुन्छ, के हो
अन्तर्कास्ट भनेको अजात मान्छे
भनिदिनु भनिदिनु भाइ, भनिदिनु।
हुन्छ, अजात मान्छे हुन्छ।
त्यो त आफूले आफूलाई बनाएको हो कहाँ हुन्छ अझ?
जातभात भनेको अब नेपालमा अब भनौँ न सतीदेखि मती, मतीदेखि गति भन्छन्।
अब मान्नु छोडिसक्यो जातपात।
अब त्यस्तो परम्परा, रूढिवादी परम्पराहरू छन् नि त। रूढिवादी परम्पराले गर्दाखेरि अब
दाइ,
त्यो रूढिवादीमा अब तपाईँ यति आधुनिक मान्छे रूढिवादीमा जानु हुँदैन क्या।
पछाडिएको जात हुन्छ।
विपिन कार्कीलाई चिन्नुहुन्छ हजुर?
हजुर, विपिन कार्की सर यहाँ
ठ्याक्कै विपिन कार्की जस्तो देखिनुहुन्छ पछि पछि
कता गयो?
थाहा छैन मलाई कस्तो विपिन सिपिन म त
लाग्नुभयो।
कलाकारमा अब आइसक्यो।
हो, अनि यति राम्रो कमेडी पनि गर्नुहुन्छ, तपाईँको बोली ठ्याक्कै सेम विपिन कार्कीकै जस्तो लाग्यो मलाई।
ठिक लाग्यो हो।
सर निकै ठिक हुनुहुन्छ। सङ्गीतलाई अगाडि बढाउँदै गर्नुहोस्। मन सङ्गीतले
लु
अनि
सबैको जतिको सबैको होइन
धन्यवाद।
सन्तोष भाइ
भाइ, सङ्गीत भनेको के हो भन त?
हुन्छ। सङ्गीत भनेको जुन दुःख पिर छ मान्छेलाई, जुन उत्सुकता छ, जुन अब भनौँ न मानिसमा एउटा कल्पनाहरूलाई चाहिँ, मानिसको कल्पना मर्महरूलाई चाहिँ शान्त स्वभाव अथवा होइन शान्ति दिने काम गर्छ सङ्गीतले। अब
अनि मानव अधिकार भनेको के हो भन त?
लजिकमा।
मानव अधिकार भनेको चाहिँ, मानव अधिकार भनेको जति मान्छेले नियम कानुन छन् त्यो नियमबद्ध चाहिँ अब हामी अब मानिसलाई नियम बिना हामी बाँच्न सक्छौँ त? सक्दैनौँ नि त। नियम भनेको जुन मान्छेले राखेको हुन्छन् होइन, नियम भनेको के हो? अब नियम मान्छेले राखेको हुन्छ नि त। त्यो नियममा चाहिँ जुन मान्छेले अब जस्तै कि प्रहरी भन्छन् होइन, प्रहरीले के काम गर्नुहुन्छ थाहा छ होइन नि तपाईँलाई? हो, त्यसमा अब त्यो अन्तर्गत समाज, गाउँ समाज, आमा समाज होइन, बाउ समाज हुन्छ नि त। समाजले एउटा प्रहरीहरूले अब प्रहरी बनाउनु नै नियम, मान्छेको मानवता कल्याण हुनको लागि भनौँ न, कल्पना गर्दा पनि एउटा मानवमा चाहिँ मान्छेले बनाउनु भएको नियम नीतिमा चाहिँ मानव अनि मानव भनेर चाहिँ राख्नु भएको एउटा।
के गर्यो भने मानव अधिकार हनन हुन्छ?
जस्तै अब नियम बिना हुँदैन, नियमले अब मान्छेको हनन भन्नाले मान्छेले सुखी साथ हिँड्नु पाउनु पर्यो होइन। अब उसको पीडा दुःखहरूलाई अप्ठ्यारो बनाउनु भएन। अब पीडा दुःख भन्नाले मानिसले चाहिँ अब जिम्मेवार होइन, उसको खुसी चाहिँ मेट्नु हुँदैन। अब उसको खुसी पनि, उसको खुसी अथवा राम्रो भलाइ गर्नुपर्छ होला नि। मलाई के म त अब मिहिनेत गर्छु, मिहिनेत गर्दा खुसी हुन्छु नि, अब के गर्नु।
तपाईँ चाहिँ केमा मेहनत गर्ने?
मिहिनेत त अब दुःख सुख उस्तै छ, अब यसो मिहिनेत सिहिनेत गर्नु त पऱ्यो नि त।
बिहे गर्नुहुन्छ भनेर सोध्नु।
बिहे गर्ने कि नगर्ने?
बिहे के गर्ने, कसलाई देखाउँछ बिहे गरेर?
ल परेछ छैन तपाईँको?
लभ पनि छैन अहिलेसम्म, गफ पनि छैन, केटीहरूले हेर्दै घिनाउँछन्।
ओहो गाह्रो रहेछ।
घिनाइसकेपछि मैले के गर्नु?
अब राम्रो म्युजिक सुन्नुपर्छ अनि एउटा राम्रो बुहारी खोज्नुपर्छ ल।
हजुर ठिकै छ।
तर मन पराउने आइसकेका छन् नि तपाईँलाई नभनेका भए त।
यता हेरेर कुरा गर्नु उहाँ म्याडमसँग।
म यस्तो चाहिँ नभनेपछि त लाग्दैन है मलाई हेर्नु सबै कुरा होइन।
घर छैन, के गर्नु, गीत गाउनु त चाहियो।
सन्तोषलाई गिटार बजाउन चाहिँ आउँछ कि आउँदैन?
आउँदैन।
सन्तोषलाई यसको नाम के हो? यो बाजाको नाम भन त लु, बजाउन आउँछ कि आउँदैन?
तबेला हो,
आउँछ?
चेक गर त भाइ।
खोइ यहाँ दाईहरूले त तपाईँलाई तबला पनि सिकाउने भन्दै हुनुहुन्छ।
मलाई त आउँदैन त्यो तबेला सबेला त, क्या तबेला बजाउनु
अब यहाँ सिक्न आएको होइन त तिमी?
है।
ल त्यसो भए सन्तोष भाइ माथि माथि हेरौँ, यहाँ सबै को कोलाई चिन्नुहुन्छ?
नसिक्ने?
ल
ऊ माथि हेर्नु त, फोटो हेर्नु त, कसलाई छ।
यहाँ लाइन यहाँ सुरुदेखि हेर्दै को कोलाई चिन्छ त्यसलाई चिन्नेको मात्रै नाम भन्दा
उभिएर उभिएर नाम भन त ल, को को रहेछ?
थाहा छैन, राम थापा अनि कुमार बस्नेत, दिप श्रेष्ठ,
नाम हेरिसक्यो अब। दिप श्रेष्ठ को हो भन त?
दिप श्रेष्ठ भने खै
हिरो हो के हो त?
मलाई थाहा छैन।
कमेडियन होला है।
नारायण गोपाल कहाँ छ यहाँ? हेर्नु त नारायण गोपाल।
नारायण गोपाल
कुमार बस्नेतको गाना थाहा छ त?
त्यहाँ हुनुपर्छ नारायण गोपाल।
ए अँ,
नारायण गोपालको गाना थाहा छ कि छैन? थाहा छ। कुन चाहिँ गीत सबभन्दा मनपर्ने?
झरी पात भयो भन्ने खालको
झरी।
यो एउटा गाइदियो त के भयो?
गीत गाउने हो माइकमा। लु
पात झैँ भयो उजाड मेरो जिन्दगी।
गीत गाउनु,
यसरी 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 बसेर यसरी
आमै यस्तो राम्रो
अलि गाउनु गाउनु गाउनु।
यसरी बसेर यसरी
चुरा फुटे शरीर भयो, चराहरू उडी गए, हजारको प्रेमा नहोस्।
लिएर आयौँ। यहाँ सरबाट अलिकति सुरु गरौँ न होइन। यो सन्तोषको विषयमा आज अब तपाईँले हेरिसक्नुभयो होइन, अब अलिकति भनिदिनु न के छ सन्तोषको खुबी, के छ उसले सिक्नुपर्ने के छ, अथवा सन्तोषकोलाई सन्तोषको कला हेरिसकेपछि के लाग्यो अलिकति भनिदिनु।
सन्तोषको कला एकदम राम्रो छ। अब पहिले सिकेको हो कि भन्ने जस्तो कुरा पनि आइरहेछ होइन, पूर्वाञ्चलमा अलिक सिकेको हो कि जस्तो कुरा गर्दैछ उसले, तर यो हो कि होइन चाहिँ थाहा भएन, तर यो सिकेको हो कि जस्तो लाग्यो मलाई पनि। कुनै कुनै त्यो सरगमहरू भन्दा उसले यसरी भन्दै जानुपर्छ। अब अहिलेको जमाना त युट्युब पनि छ, छन् चाहिँ अनेक छ, उसले त्यो पनि चलाएको होला, त्योदेखि पनि आएको होला, तर उसको क्वालिटी चाहिँ एकदम राम्रो छ। उसले त्यो सिक्नु चाहिँ पर्यो। तर अब यो कसरी चाहिँ अगाडि बढाउने, यसलाई आफूसँग भएको कला अब उसले अब यहाँ प्रस्तुत गर्न नसकिरहेको ठाउँमा उसले अब त्यही भएर फ्रस्ट्रेसन भएर यताउता भएर पनि उसलाई अलिकति समस्या आएको हुनसक्छ। यो कलालाई अब सबैजनाले यसरी नै सहयोग गरेर अगाडि बढाउन सकियो भने चाहिँ एकदम राम्रो हुन्छ, भविष्य त राम्रो हुन्छ। यतिको भएको मान्छेहरूले, मान्छेहरू कति थोरै यति त्यो स्वरै नहुनेलाई त कति मन लाग्छ, उसले इच्छा गरेपछि सिक्दै गएपछि उनीहरू आफ्नो एउटा स्थानमा पुगिरहेको हुन्छ। अब उसको त यति धेरै राम्रो छ क्या अहिले।
झट्ट हेर्दा चाहिँ उसले कतै सिकिसकेको हो कि जस्तो देखिन्छ होइन?
कुनै कुनै ठाउँमा चाहिँ उसले त्यो कुरा गर्दा पनि सिकेको हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ, अनि फेरि होइन होला जस्तो पनि लाग्छ। कुनै कुनै कुराहरू चाहिँ यता घुमाइरहेछ कुरा चाहिँ हामीलाई, उसको राम्रो छ। यतिको मान्छेले अब राम्रो तरिकाले गर्न सकियो भने त राम्रो हुन्छ। अब सिक्नु चाहिँ पर्यो। अब त्यसमा अब अहिले त उसलाई अलिकति दिमागमा अलिकति प्रब्लम छ होइन, यताउता भइरहेछ, स्टेबल छैन नि त, उसले एउटा स्थिरता बसेर गर्न सकिरहेको छैन। अब सुरु भनेको चाहिँ उसको मानसिक हामीले सन्तुलनमा चाहिँ एकदम राम्रो ध्यान दिएर अगाडि बढ्नु पर्यो। त्यसपछि चाहिँ सिकाइमा जुनसुकै कुरा गर्नको लागि पनि त हामीलाई एउटा चाहिन्छ नि त होइन, अलिकति स्वस्थ हुनु पर्यो। स्वस्थ भएपछि नै हामीले यो सबै कुरा अगाडि बढाउन सकिन्छ र त्यो अगाडि स्वस्थ भएर उसले राम्रो तरिकाले गर्न सक्यो भने र मेहनत गर्यो भने त यतिको त राम्रो हुन्छ।
हस्, धन्यवाद।
सङ्गीतको सुर हो हार्मोनियम। हार्मोनियमले रियाज आबाट सिक्नुहुन्छ, रियाज आबुराबाट सिक्नुहुन्छ।
लु बजाउनु त एकचोटि आएर,
मलाई त आउँदैन,
हार्मोनियम बजाउन आउँदैन,
एकचोटि मैले रिक्वेस्ट गरेँ एकचोटि गर्नु न,
एकदमै दामी कहाँ
ल एकचोटि थोरै सारेगम
त आउँदैन।
अलिकति सारे गाउँ
आउँदैन कहाँ
जे आउँछ त्यही। ल
सारेगम अघि आइरहेको थियो त, सारेगम
होइन, आउँदैन आउँदैन।
त्यो हो त
सानो ढोकेर है, ढोकेर चट्ट। ल सन्तोष भाइले हार्मोनियम बजाउनु थाल्नु भयो है त।
अलिक नजिक आउनुहोस्, अलिकति नजिक आउनुहोस् तपाईँ,
अलि नजिक
यसरी बस्नु, म बसे जस्तै बस्नु
छेउमा बस्नु, पलेटी कसरी बस्नु?
ल।
यहाँदेखि बजाउनु पर्छ। ल यहाँ जानु त, यहाँ जानु, छोड्नुहोस्, यहाँ जानुहोस्, उता जानुहोस्। अब यो चाहिँ कहाँ सिकेको?
यो त अब कहाँ सिक्नु र, कहाँ सिक्नु?
अझै बजाउन, अझै बजाउनु।
सरलाई नढाँटी भनिदिनु पऱ्यो, कहाँ सिकेको यो?
यो भनेको गोविन्द पाण्डेले सिकाउनु भएको कार्की भनौँ न, के केशव कार्की।
कसले? केशव कार्की
पूर्वाञ्चलमा सिकेको, सिक्न चाहिँ यहाँ
बिर्सियो
उहाँ केशव कार्की हुनुहुन्छ त्यतिखेर।
पूर्वाञ्चल स्कुल भनेको यो ट्याङ्रा खोला पारिपट्टि, यो इटहरीको एकदम पुरानो पहिलेको एकदम राम्रो चलेको स्कुल पनि हो, त्यहाँ जोइन हुनुभएको रहेछ।
पुरानो स्कुल।
दर्शकवृन्द, हामी यो निषाद सङ्गीत विद्यालयमा छौँ र यहाँ मिस हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ अनि मात्रै हामी सन्तोषको बारेमा सोध्नेछौँ।
नमस्ते, म सुनिता कटवाल। सन्तोष भाइको विषयमा भन्नुपर्दा चाहिँ भाइ नेचुरल रूपमा, प्राकृतिक रूपमा उसको स्वर राम्रो छ। उसले अलिकति सङ्गीतका केही कुराहरू सिक्न आवश्यक छ। त्यस पछाडि अरू भनेको त उसले आफ्नो स्वरको त्यो टोनहरू कुनै कुनै गीतमा यति राम्रो राम्रो गर्नुहुन्छ, अनि उहाँले सिकेको सठिक टाइम कहीँ होला, उहाँको दिमागले अहिले नभन्न सक्नुहुन्छ, अलिक टाइम बिर्स्यो भने फेरि त्यो कुराहरू बिर्सिन सक्छ, त्यो भएको होला। तर समग्रमा उहाँको साङ्गीतिक क्षेत्रमा पनि एकदम राम्रो हुन्छ, मेहनत गरेर सिक्नुभयो भने चाहिँ। त्यसो हेर्दाखेरि चाहिँ उहाँले गरेका ती क्रियाकलापहरू हेर्दा चाहिँ राम्रो छ।
जस्तै हामीले त सन्तोषलाई 12-13 दिनदेखि मात्रै फलोअप गरिराखेका छौँ होइन, हामीले त सडकबाट उद्धार गरेर लिएको, तर हेर्दाखेरि अब तपाईँहरू भन्दै हुनुहुन्छ उसले अलरेडी सङ्गीत सिकेको हो कि भन्ने खालको अलिकति भान आयो भन्दै हुनुहुन्छ, यसको विषयमा अलिकति भनिदिनु न।
यस्तो नेचुरल रूपमा उसको स्वर राम्रो छ होइन, त्यस पछाडि आयो सङ्गीत। अब ऊ सङ्गीत अगाडि नै जोडिएको हो या होइन भन्ने कुरा उसले मान्छेको नामसम्म तोकेपछि मैले हो भन्ने कुरा चाहिँ पाएँ होइन। तर उसको चाहिँ के भने सडकबाट उठेर यति छोटो समयमा तपाईँहरूले उहाँलाई यति राम्रो केयर गरिराख्नु भएको छ, यो मायाले नै उहाँ धेरै ठिक भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। हेर्दै म त अघि तपाईँहरूलाई भन्दै होइन कि क्या हो भन्ने जस्तो पनि लाग्यो, कति राम्रो राम्रो क्वेसनको एन्सर दिइराख्नु भएको छ।
अनि त्यो स्थितिले हेर्दाखेरि चाहिँ सुधार छिट्टै हुन्छ। केही न केही कुराले उहाँलाई अलिकति पिन्च गरे होला, मान्छेको जिन्दगी न हो, केही न केही त पर्छ। सङ्गीतले फिर्काउन पनि सक्छ उहाँलाई, तपाईँहरूको मायाले फर्काउन सक्छ होइन, हाम्रो मायाले फर्काउन सक्छ, हामी सबैको माया चाहियो।
हामी सबैको माया चाहियो।
अब तपाईँहरू यत्रो चार पाँचजना दाईहरू जस्तो मान्छेले साथ दिइराख्नु भएको छ, समग्रमा उहाँ छिट्टै ठिक हुनुहुन्छ। अनि निषादमा हामी एकदम स्वागत गर्न रेडी छौँ उहाँलाई।
र निषादको चाहिँ सम्पर्क नम्बर अथवा केही छ भने अन्य सिक्न इच्छुक सङ्गीत सिक्न चाहने।
हाम्रो ब्यानरै छ, अनि बोर्ड पनि छ, अनि फोन नम्बरहरू पनि छ।
लोकेसनहरू पनि बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
सङ्गीत चोक ट्याक्कै सेन्टर मल अगाडि अपोजिट पर्छ, तेस्रो तला।
अन्तमा एउटा मैले प्रश्न गर्न चाहेँ, यो मानसिक सन्तुलन सही भयो भने र उसले सिक्न इच्छा गर्यो भने के छ तपाईँहरूको विद्यालयले निःशुल्क रूपमा सिकाउने व्यवस्था गर्न सक्छ होला सहयोग स्वरूप?
हजुर, मैले यो कुरा चाहिँ के भने मैले पहिला पनि धेरै अनाथ भाइ बहिनीहरूलाई स्कलरसिपमा नै धेरै चार पाँचजना भाइ बहिनीहरूलाई सिकाइसकेको छु। सन्तोष भाइलाई त अझ उहाँको स्थिति हेर्दा त म अहिलेदेखि नै राखेर आर्थिक रूपमा त केही पनि नगरिकन उहाँलाई राखेर म फ्री उहाँलाई सहयोग हुन्छ भने, उहाँले सिक्न चाहनुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्छ भने म उहाँलाई त्यति सहयोग गर्न सक्छु। मेरो सानो सहयोग उहाँको भविष्य बन्छ भने त्यो मेरो लागि ठुलो कुरा हो।
भनेपछि तपाईँको तर्फबाट ओपनली त्यति सहयोग गर्न सक्नुहुन्छ।
स्वागत छ भाइलाई।
एकदम राम्रो कुरा है। ल,
तपाईँले एकदम गहिरो उसबाट सोच्नुभयो, तपाईँलाई धेरै धेरै
अब तमाम दर्शकवृन्दहरू यहाँ धेरै अडियन्सहरूले, धेरै दर्शकहरूले उहाँलाई अहिले आफ्नो चाहिँ शैक्षिक रूपमा सहयोग गरिरहनु भएको छ।
ए हजुर,
यो उहाँको भविष्य चाहिँ अलिक अझै उज्जवल होस् भन्नका लागि के गर्नुपर्छ सबै तमाम दर्शकहरूलाई भनिदिनुहोस् न तपाईँको एउटा सुझाव।
मेन कुरा भन्दा चाहिँ मलाई के लाग्यो भने तपाईँहरूले साथ दिनुभएको छ, यो सबसे ठुलो कुरा हो। पहिला चाहिँ उहाँको मानसिक अवस्था चाहिँ अलिकति सुधार्न पाए, स्वास्थ्य अलिक राम्रो भयो, पछाडिको कुरा त उहाँले स्वतः आफूले आफ्नो जिन्दगी कसरी ज्ञापन गर्ने या त यापन गर्ने भन्ने कुरा चाहिँ उहाँले आफै निर्धारण गर्नुहुन्छ जस्तो लाग्छ। भर्खरको यङ हुनुहुन्छ, उहाँलाई पनि त आफ्नो भविष्य यस्तो बनाऊँ भन्ने त थिएन नि त, यो चाहेर भएको कुरा होइन। यदि फ्रेस मान्छे हुन्छ, केही गर्ने जोस जाँगर होला, केही न केही कुराले मान्छेलाई पिन्च पार्छ, त्यो नै भएको भाइलाई। र सबैले माया गरिदिनु भने उहाँलाई अब आर्थिक रूपमा पनि तपाईँहरूले जति साथ दिइरहनु भएको छ, अडियन्सहरूले पनि साथ दिनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। त्यति गरेर सबैजनाले उहाँको राम्रो आर्थिक स्थिति भएर चाहिँ उहाँलाई सामान्य एउटा जीविकोपार्जन गर्नको लागि चाहिँ केही आय स्रोतहरू भयो भने उहाँलाई सहज होला जस्तो लाग्छ। र सबैले माया गरिदिनुहोस् उहाँलाई। अब औषधि उपचार गर्न पनि खर्च लाग्छ, बिचरा उहाँहरूले अब साथ दिइरहनु भएको छ, अडियन्सहरूले पनि साथ दिनुभयो भने अब धेरैभन्दा धेरै अझ युट्युबहरू हेरिदिनु होला, दाईहरूको युट्युबहरू, भाइहरूको युट्युबहरू हेरिदिनु होला, अनि माया गरिदिनु होला। सन्तोष भाइलाई विशेष माया गरिदिनु होला उहाँको हेल्थको लागि। मलाई देख्दै माया लाग्यो उहाँको भविष्य देखेर।
हस् त।
धन्यवाद एकदम होइन।
हस्, धन्यवाद।